प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी छविलाल बन्जाडे जोशीसँग आज काठमाडौँमा बयान लिने भएको छ। उनलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरीले हिजै पोखराबाट काठमाडौँ लगिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले जोशीलाई मंगलबार बेलुका काठमाडौँ ल्याइ पुर्याइएको बताएका छन्। अब आज उनको बयान लिन सुरु गरिनेछ, एसपी अधिकारीले भनेका छन्। जोशी पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको हिरासतमा थिए। उनको बयान सकिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई पनि पोखराबाट काठमाडौँ ल्याउने तयारी प्रहरीले गरेको छ। लामिछाने पनि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा छन्। दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। छवि हिजोदेखि नै काठमाडौँ परिसरको हिरासतमा छन्। पोखरा सूर्यदर्शन सहकारीको बचत रकम अपचलन प्रकरणमा गत असोज 6 गते जोशी पक्राउ परेका थिए। त्यही बीचमा रूपन्देहीको सुप्रिम सहकारीको बचत हिनामिनामा संलग्न रहेको आरोपमा जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेपछि बयानका लागि उनलाई रूपन्देही पनि लगिएको थियो। लगत्तै काठमाडौँ जिल्ला अदालतले काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरेको हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। अब जोशीको बयानपछि लामिछानेलाई काठमाडौँ लैजाने प्रहरीको तयारी छ। यसअघि कुमार रम्तेलसँग पनि बयान लिएर कास्की फर्काइएको थियो। यसैबीच राष्ट्रपाको केन्द्रीय समिति बैठक आज पनि बस्दैछ। पार्टीको दोस्रो चरणको कार्यक्रम तय गर्ने विषयमा मंगलबार खास निष्कर्षमा पुग्न नसकेपछि आज पुनः बैठक बस्न लागेको कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। पार्टीको आन्तरिक संवाद र एकतालाई थप मजबुत बनाइराख्न समेत बैठक बोलाइएको कार्यवाहक प्रवक्ता मनिष झा बताउँछन्। संकटको समयमा संवादहीनताले पनि थप संकट निम्त्याउन सक्छ, त्यसैले विशेषतः यसबेला भेटघाट बढाउनका लागि बैठक बोलाएका हौं, कार्यवाहक प्रवक्ता झाले भनेका छन्। आजको बैठकले पार्टीको दोस्रो चरणको कार्यक्रमबारे ठोस निर्णय लिने नेताहरूले बताएका छन्। राष्ट्रपाले पत्रकार सम्मेलन गरेर नै यही मंसिर 8 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गर्ने घोषणा गरिसकेको छ। आन्दोलन पूर्व सरकार समक्ष विभिन्न माग राखेको राष्ट्रपाले माग सम्बोधन भए आन्दोलनका कार्यक्रम पुनरावलोकन गर्ने बताएको थियो। तर ज्ञापन पत्र बुझाउन समेत प्रधानमन्त्री केपी शर्मा ओलीले समय नदिएको बताएको राष्ट्रपाका मागलाई सरकारले बेवास्ता गर्दै आएको छ। राष्ट्रपाले मागपत्रमा राजनैतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानून संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनुपर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि आन्दोलनको एजेन्डा राखेको छ।